लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। Shake it, shake it, baby, shake it, shake it, shake it, baby, shake it. Yeah. ठिक छ? Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal. Ashoka pillar, it is the proof. The sun and moon witness the truth. Let no one ever dare to twist this fact. Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal. Thank you.
तपाईँले साथ दिनुपर्छ है।
म भन्दा नि धेरै राम्रो थियो होला राजा, मैले भन्दा धेरै माया दियो होला राजा। म भन्दा नि धेरै राम्रो थियो होला राजा, मैले भन्दा धेरै माया दियो होला राजा।
एउटा कुरा गरौँ।
ओके, एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ,
भन न।
भन न, तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ।
ओके।
यस्तो भइरहेछ भोलि पनि।
Okay.
Thank you so much.
किनभने सुरुमा मैले पनि आजभन्दा भनौँ न 20 वर्ष अगाडि ब्यान्डबाट सुरु गरेको थिएँ, तर मेरो ब्यान्ड चाहिँ सानो सानो कुरामा कि एकदमै याद गरेन भन्ने चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। जस्तो मेरो लुकी लुकी भन्ने गीत गाउँदा हामी ब्यान्डमै थियौँ कि, तर ब्यान्डमा चाहिँ अब पोखरामा जाँदाखेरि केटी फ्यानहरूले चाहिँ धीरजलाई लग्यो, हामीलाई चाहिँ लगेन भनेर ब्यान्ड फुटेको। एकदम सानो एउटा चाहिँ भनौँ न सोचाइमा अब सबै केटीहरूले धीरजलाई चाहिँ लग्यो, हामीलाई चाहिँ के, हामी चाहिँ बाजा बजाउनु त ऊ मात्रै मान्छे मात्रै हो भनेर पनि साथीहरूले चाहिँ अलिकति माइन्ड गर्नुभयो। भनेको मतलब सानो सानो इगोहरू के टिममा चाहिँ एकदमै टिम बनाउनुको लागि चाहिँ एकदमै गिभिङ, दिने, लिने होइन दिने किसिमको एटिट्युड हुनुपर्छ होइन। गल्ती गऱ्यो भने क्षमा दिने, राम्रो गीत आयो भने उसलाई दिने, यस्तो दिने भन्ने किसिमको एटिट्युड भन्ने चाहिँ राम्रो हुन्छ। मैले आज सुन्दाखेरि एकदमै राम्रो कुरो चाहिँ तपाईँहरूमा सबै किसिमको आवाज समेटिएको रहेछ। त्यो भएकोले मलाई लाग्छ तपाईँको यो साधना, यो जुन ग्रुप छ यसबाट जस्तो किसिमको पनि अडियन्सहरूलाई चाहिँ यसले भनौँ न सन्तुष्टि दिन सक्छ जस्तो लाग्छ। मैले सबै हेरेँ पनि र तपाईँहरूको मेन सम्पत्ति भनेकै त्यही हो, भेरिएसन रहेछ र यसलाई जोगाउनु होला। र तपाईँहरूको साधना भन्ने टिमको चाहिँ एल्बम निकाल्दाखेरि मलाई पनि ढुक्क होस् कि सबै किसिमको गीतहरूको यसमा चाहिँ सबै टेस्ट लिने चाहिँ श्रोताहरूको यसमा चाहिँ सन्तुष्टिले चाहिँ मेट्न सक्छ। एउटा जोरदार ताली दिनुपर्छ हामीलाई है साधना ब्यान्डलाई। र अब अर्को चाहिँ अहिले हामी कोरोनाको एकदमै यो भनौँ न सेफ्टीमा छौँ। हुन त अब त्यस्तो साह्रो मलाई मेरो भित्री मनले भन्छ नेपालीहरूलाई यसले छुँदैन भन्छ, जस्तो मेरो भित्री मनले है। किन भन्दाखेरि अब अलिकति अलि एड्याप्टेसन हामीसँग छ जस्तो पनि लाग्छ। तर पनि आज त्यति हुँदाहुँदै पनि हामीले यति साथीभाइहरू, हाम्रो मिडियाका साथीभाइहरू चाहिँ जम्मा भएको छ, यो पनि अत्यन्त राम्रो कुरो हो। र अब अर्को कुरोमा चाहिँ अब जुन प्रकारले साधनाले मलाई सम्मान गरेको छ र मलाई यो भनौँ न बुद्ध अभियान मैले करिब 12 वर्ष भयो सुरु गरेको होइन। सुरुमा त म भन्दिनँ पनि थिएँ, किन भन्दाखेरि साथीहरू नै अब बुद्ध बोर्न इन नेपाल भनेर कराउन हिँड्न थाल्यो भनेपछि धीरज पक्कै पनि कि यो एउटा यो यसको दिमागको एउटा फ्युज उड्यो कि नभए पनि यो चाहिँ अब आफ्नो एउटा ट्र्याक छोडेर अर्कोमा गयो भनेर मान्छेले पनि गिजाउँथे। तर अब आज 12 वर्षपछि हेर्दाखेरि सबै विशेष गरी नेपालदेखि नेपाल मात्रै होइन संसारभरिको मान्छेहरूले चाहिँ जुन किसिमले धीरज राईले राम्रो सही कुरा उठाएको रहेछ भन्ने धेरैले दिनुहुन्छ, यसबाट मलाई खुसी लागेको छ। तर पनि मलाई के लाग्छ भन्दाखेरि अब जेनरली समस्या के छ भने भगवान बुद्धको बारेमा गलत पुस्तकहरू, गलत भनौँ न मेसेजहरू संसारमा फैलिएको छ भन्ने तपाईँ हामीलाई थाहा नै छैन कि समस्या त्यही नै हो। किन थाहा छैन? किन भन्दाखेरि अब हामीलाई हाम्रो नेपाल सरकारले चाहिँ भगवान बुद्धको बारेमा संसारमा भ्रम छ है भनेर कहिले पढाएकै छैन, त्यस्तो किताब हामीले पढेकै छैन। अब विदेशमा कतै कतै गलत पुस्तकहरू छ कि गलत कुरा पो पढाइ हुन्छ कि भनेर भन्नको लागि विदेश जानको लागि हामी कहाँ सक्छौँ र? विदेश जान पनि त हामीलाई त्यति सजिलो छैन। एक चाहिँ सरकारले पनि भगवान बुद्धको बारेमा गलत समाचार छ यो हटाउनुपर्छ भनेर सरकारले पनि हामीलाई यो किसिमको सूचना दिएको छैन। अर्को कुरो चाहिँ अब हामी आफै पनि विदेशमा कहाँ कहाँ छ है भनेर खोजी हिँड्न जान पनि सकिँदैन होइन। त्यसको लागि हामीसँग आर्थिक समस्या छ। त्यस्तै त्यसकै हाम्रो किसिमको चाहिँ विदेशमा हामी गएर चाहिँ यो विषयमा खोज्नको लागि हामी आधिकारिकता छ। त्यो भएकोले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको अहिले के छ भन्दाखेरि एकदम स्पष्ट भाषामा भन्दा भगवान बुद्धको दुईटा तस्बिर छ कि, एउटा चाहिँ तपाईँ हामीले बुझ्ने, अर्को चाहिँ संसारले बुझ्ने। र संसारको तपाईँले यहाँ बसिन्जेल थाहा हुँदैन, तर जब तपाईँ विदेश जानुहुन्छ, विशेष गरी युरोपियन देशहरूमा तपाईँ कहाँबाट आएको भन्यो भने अब जेनरली हामीले भन्यो नेपाल, नेपाल कहाँ पर्छ भन्यो भने म के त सगरमाथा भएको देश अनि बुद्ध जन्मेको देश भनेर म भन्छु। ए बुद्ध जन्मेको देश ए भने इन्डिया होला होइन भन्छ धेरैले। अनि मैले सम्झाउँछु उनीहरूलाई इन्डिया होइन हो, नेपाल हो। नेपाल हो हो, त्यसो के फरक पऱ्यो त? अब नेपाल भनेको इन्डियाको एउटा प्रान्त त हो नि। एक्ज्याक्टली यो किसिमको चाहिँ गलत समाचारहरू चाहिँ विशेष गरी युरोपियन देशमा छ क्या। अब के हुनुहुन्छ, अब यसले के समस्या पर्छ भन्दाखेरि अब उहाँ हाम्रो तारावीर भाइले अघि पहिलो गीत लुकी लुकी गाइदिनुपर्छ भन्नुभयो होइन। अब मेरो लुकी लुकी गीत भन्ने त तपाईँहरूले धेरैले सुनि पनि सक्नुभएको होला, अथवा यो लुकी लुकी गीत भन्ने मेरो यस्तो एउटा गीत हो जसले चाहिँ मलाई एउटा टर्निङ पोइन्ट दियो, अथवा लुकी लुकी भन्ने गीत चाहिँ मेरो पहिचान पनि हो होइन। तर दुःख कुरा आज लुकी लुकी गीत मेरो हो भनेर म मुद्दा लडिरहेको छु। हेर्नुहोस् है, मेरो गीत हो भनेर म मुद्दा लडिरहेको छु। किन भन्दाखेरि 2 वर्ष जति अगाडि भयो कपिराइट भन्ने सिस्टम आएको रहेछ। अनि मैले लुकी लुकी गीत गाएर युट्युब च्यानल खोलौँ भनेर युट्युब च्यानलमा हाल्छु, हेर्न चाहिँ मिल्ने, तर युट्युब च्यानलमा हालिसकेपछि सबै मेरो गीतहरू त क्र्याप क्र्याप समात्दो रहेछ। लुकी लुकी भन्ने मेरो गीत त अर्कै कम्पनीले पो लिइरहेको रहेछ। अनि म युट्युबमा अपलोड गर्छु, यो कपिराइट भयो कपिराइट भयो भनेर एउटा म्युजिक कम्पनीले चाहिँ आफ्नो अधिकारमा छ भनेर देख्छ। मैले गएर त्यहाँ किन यस्तो सर भन्दाखेरि तपाईँको यो गीत हो भन्ने प्रमाण के छ त्यो लिएर आउनु त भन्छ। अब आजभन्दा 20 वर्ष अगाडिको प्रमाण के चाहिँ मैले दिनु? 20 वर्ष अगाडि कपिराइट भन्ने सिस्टमै थिएन होइन। त्यो त एउटा म्युजिक कम्पनीलाई अब हामीले विश्वासले दियौँ, धीरजी ल 5000 कि कति दिएको थियो मलाई, ल 5000 रुपियाँ राख्नुहोस् अनि हामीले अब बजारमा निकाल्नुपर्छ अनि रोयल्टीमा बाँडौँला भनेर भन्यो। अब आजभन्दा 20 वर्ष अगाडि अब एउटा विश्वासकै कुरा त हो, ल भनेर मैले साइन गरिदिएँ। तर आज 20 वर्षपछि पो थाहा, पछि आइसकेपछि पो थाहा भयो कि त्यो गीत त लुकी लुकी भन्ने गीत धीरज राईले सधैँको लागि हामीले हाम्रो कम्पनीलाई दिएको भनेर पो सिग्नेचर गराएको रहेछ। अब समय बढ्दै गयो है, 20 वर्ष अगाडिमा अब त्यो कम्पनी आयो, त्यो कम्पनी बन्द भयो, अर्को आयो, यसरी चाहिँ मेरो गीत चाहिँ 7वटा कम्पनीलाई बेचबिखन भएर अहिले चाहिँ एउटा निकै चल्तीको अहिले कम्पनी छ, उसँग पुर्याएर रहेछ क्या। अनि अब समस्या के छ भन्दाखेरि लुकी लुकी मेरो हो भन्ने सबैलाई थाहा छ, तर लुकी लुकी मेरो हो भन्ने कानुनी अधिकार मसँग छैन। समस्या के? लुकी लुकी मेरो हो भन्ने प्रमाण मसँग छैन। किन छैन तपाईँलाई मैले भनिहालेँ हो। यसरी चाहिँ मेरो गीत यो हो भनेर मैले पुरा लडिरहेको छु, हामी नै लडिरहेको छौँ भनौँ न। अहिले हामी थुप्रो साथीहरू म्युजिसियनहरू मिलेर त्यो म्युजिक कम्पनीसँग हामी युद्ध गरिरहेको छौँ। ल अब सुन्नुहोस् कि मेरो गीतको प्रमाण नभएकोले मेरो गीत होइन भनेर म अहिले मेरो स्थितिमा, मेरो अहिलेको स्थिति के भन्दाखेरि धीरज राईले गाएको हो तर धीरज राईको होइन भन्ने छ।
कति दुःखको कुरो हो, मेरै आफ्नो गीत मैले आफ्नो होइन भन्नु परिरहेछ। अब एकछिन सोच्नुहोस्, ल मेरो गीत त गयो अरे, तर यदि बुद्धको पनि समस्या त्यही हुन्छ कि। बुद्धको समस्या के छ भन्दाखेरि बुद्ध भारतमा जन्मेको भन्ने किताबहरू चाहिँ 100 वर्षदेखि छापिएका छन्। बुद्धको जन्म नेपालमा भएको भन्ने पुस्तक चाहिँ 1997मा भर्खरै 30-40 वर्ष अगाडिदेखि मात्रै छापिएको छ कि। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भने भगवान बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक चाहिँ जेठो छ, समस्या त्यो हो कि। र भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने पुस्तक चाहिँ कान्छो छ। त्यो भएकोले हाम्रो इतिहासको यो चाहिँ तपाईँको प्रमाणले हेर्ने हो भने चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको हो भन्ने पुस्तक चाहिँ पहिले लेखिएको हुनाले र त्यस्ता गलतहरू पुस्तक भयो भने पनि के मेरो गीत लुकी लुकी जस्तै भगवान बुद्धको जन्म भारतमा भएको हो भन्ने प्रमाणित नहोला भन्न सकिन्छ भने समस्या त्यही नै हो। किन भन्दाखेरि हेर्नुहोस्, यो कानुनले चाहिँ रुई कराई साथीहरू लिएर आएर चिच्याएर झगडा गरेर हुने होइन, लुकी लुकी मेरो हो भनेर मैले कराएर पनि केही नहुने रहेछ। अब यत्रो चाहिँ हाम्रो मेरो फ्यानहरूले हेरिरहेछ त भनेर म कन्सर्ट देखाउँछु, त्यो पनि त्यसले पनि चाहिँ काम नगर्ने रहेछ। खालि अदालतले चाहिँ प्रमाण ल्याऊ भन्छ कि। त्यसै गरेर मलाई डर लागेको मेन विषय भन्दा चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भन्ने प्रमाण जेठो पनि छ र धेरै पनि छ। नेपालमा भगवान बुद्धको जन्म नेपालमा जन्मेको हो भन्ने प्रमाण थोरै छ, जुन प्रचारै भएको छैन। त्यो भएकोले गर्दा भोलि भगवान बुद्धको लागि मारामार गर्नु पर्यो भने हामी हार्ने निश्चित छ कि। अब तपाईँ र हामीले मात्रै भगवान बुद्धको जन्म नेपालमा भएको भनेर के भन्नु? तपाईँको संसारमा चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक धेरै भएको कारणले कुनै दिन अहिले हामीले चाहिँ यो कुरालाई चाहिँ उठाएन भने चाहिँ भोलि भगवान बुद्ध हाम्रो हातबाट चिप्लिन सक्छ। र अर्को कुरा के हो भन्दाखेरि म भगवान बुद्धको धर्मावलम्बी होइन, भगवान बुद्धको धर्म मान्ने मान्छे म होइन, तर भगवान बुद्ध जस्तै सबै नेपालका जात जातिको आफ्नो आफ्नो कल्चर हुन्छ, आफ्नो आफ्नो भगवानहरू हुन्छन्, सबैलाई सम्मान गर्ने मान्छे हो। र भगवान बुद्ध चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि नि, भगवान बुद्ध भन्दा चाहिँ कुनै एउटा धर्म जाति भन्दा पनि राष्ट्रियता र राष्ट्रियताको पहिचान हो। सिधै अर्थमा भन्दाखेरि नेपालदेखि बाहिर जाने बित्तिकै नेपाललाई चिनाउने भनेको सगरमाथाको देश, बुद्धको देश अनि गोर्खालीहरू जन्मेको देश, यति हो हाम्रो संसारमा पहिचान यही हो है। एकदम क्लियर रहनु होला। म 25 वर्षदेखि करिब संसारको 45वटा देशमा भ्रमण गरेर गीत गाएर त्यहाँको मान्छेहरूसँग बसेको छु। त्यो भएकोले मलाई थाहा छ, एकदमै सही कुरा हो कि भगवान बुद्धको जन्म नेपालमा भएको, सगरमाथाको देश र गोर्खाली यति हो संसारमा चिन्ने। किनभने हामी सानो देश पनि सानो छौँ, हामीले प्रचार प्रसार गर्नलाई पैसा पनि धेरै छैन। अब संसार त जम्मै प्रचार प्रसारकोमा छ। उनीहरूको हाम्रो एक वर्षको चाहिँ हाम्रो देशको जुन आर्थिक चलखेल हुन्छ त्यो अमेरिकाको अथवा भारतको कुनै पनि एउटा प्रान्तले टेलिभिजन सोमा खर्च गरिदिन्छ, अनि हाम्रो चाहिँ प्रचार प्रसार कसरी हुन्छ? त्यो भएकोले गर्दाखेरि अब अहिले हाम्रो समय अब सबैभन्दा ठुलो कुरा भन्दाखेरि हामीले नै हाम्रो लागि लड्नुपर्ने हो कि बुद्ध भारतमा जन्मेको भन्ने किताबहरू छ र तिमीहरू हटाऊ भनेर कोही देशले भन्नेवाला छैन। यो तपाईँ हामीले नै भन्नुपर्छ।
म्युजिक एरेन्ज गर्ने मौका दिनुभएकोमा साधना परिवारलाई विशेष गरेर धेरै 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 धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। धन्यवाद, thank you.
दुई लाइन त गाउनै पऱ्यो नि।
दादावीर सरले भन्नुभयो एक लाइन गाइदिन्छु, एकदमै मन पराइदिनु भएको श्रोताहरूले मेरो गाना, त्यही गाना गाउन चाहन्छु। म भन्दा नि धेरै राम्रो थियो होला रात, मैले भन्दा धेरै माया दियो होला रात, म भन्दा नि धेरै राम्रो थियो होला रात, मैले भन्दा धेरै माया दियो होला रात।
हो मलाई तिन पानीले जोगी बनायो, हो मलाई तिन पानीले जोगी बनायो। पिरतीले हैन हजुर, हो मलाई तिन पानीले जोगी बनायो, हो मलाई तिन पानीले जोगी बनायो, हो जोगी बनायो, हो मलाई मापसेली जोगी बनायो। प्लिज जोगी चाहिँ उसले बनाउँछ, म्यानले होइन। भन्दै thank you.
यही हाम्रो साधना, आऊ साथी सँगै गाउँ, सङ्गीत नै हो जीवन। आऊ साथी सँगै गाउँ, सङ्गीत नै हो जीवन। सासमा साधना, हर धुनमा साधना।
बाट बोल्दा र तारावीरजीहरूको टिमले जुन साधना एउटा सुरुवात गरेको छ त्यो आफैमा एकदम चुनौती हो र यो टाइममा प्रोग्राम गर्नु त अझ बढी ठुलो मुटु चाहिन्छ। हाम्रो पनि एउटा फाउन्डेसन छ, मिलाप फाउन्डेसन, त्यसको हामीले विराटनगरको मुसर बस्तीमा हामी पनि केही सानो सहयोग गर्नलाई खास हाम्रो प्रोग्राम आज थियो, तर यो कन्डिसन हेरेर हामीले चाहिँ दुई चार दिन पछाडि गर्ने भनेर त्यो प्रोग्रामलाई स्थगित गर्यो। कोरोना भाइरसले वर्ल्डलाई नै एकदमै त्रसित बनाइरहेको छ। तपाईँ हामी सबैजना आफै जान्ने बुझ्ने छौँ, एकदमै हामी आफै सचेत हौँ र सामाजिक सन्दर्भमा जति पनि धेरै कुराहरू आएको छ त्यो चाहिँ बढी हल्लाभन्दा पनि जसले जे जसरी सकिन्छ त्यसलाई चाहिँ सबै एकले अर्कालाई रिले गरेमा अझ बेटर। म धेरै बोल्दिनँ, धेरै धेरै बधाई छ साधना परिवारलाई, मलाई जुन सम्मान दिनुभएको छ त्यसको लागि पनि एकदम हात जोडेर म thank you so much भन्छु ताराजीलाई।
नाचौँ गाउँ न रमाइलो गरौँ न भेट भएको बेलैमा, हे आऊ नाचौँ गाउँ।
मायाको यो बन्धन तोडी जानेलाई, मायाको यो बन्धन तोडी जानेलाई कतै भलो नहो छोडी जानेलाई।
खादा ओढाई सम्मान गर्नुहुन्छ होला आशा छ। त्यसै गरी विमल साङताङज्यूलाई पत्रकार गीता अधिकारीज्यूको हातबाट खादा ओढाई सम्मान गरिदिनु होला। त्यसै गरी सुशील गजमेरज्यूलाई टिका प्रसाईज्यूको हातबाट खादा ओढाई सम्मान गरिदिनु होला। धन्यवाद छ। अब भने हामी अझै पनि एउटा सम्मान बाँकी नै छ अनि एउटा विनर। त्यसै गरी यसै गीतका अथवा यसै प्रोग्रामका यसै सिङ्गिङ कम्पिटिसनका द्वितीय हुनुहुने सुशील गजमेरज्यूलाई फेरि अर्को एउटा खादा थपेर सम्मान गर्नुहुनेछ। तृतीय हुनुहुने त यहाँ हुनुहुन्न रिक्वेस्ट, हामीले यहाँ अनलाइनबाटै सम्मान गऱ्यौँ, सम्झिनुहोस्। धन्यवाद छ तपाईँलाई।